प्रधानमन्त्री बालेन शाहले भोलि भारतीय र चिनिया राजदूतहरूलाई छुट्टा छुट्टै भेट गर्ने। संसदमा प्रश्न उठेपछि स्ट्याटसमा प्रधानमन्त्रीको दावी, उद्योगहरूमा सुधार देखिन थाल्यो। उहाँले भन्नुभयो, केही समय लाग्छ, सही समय आउनलाई ढिला होला तर गलत हुँदैन, नआतिनुहोस्, उहाँले भन्नुभएको छ। प्रधानमन्त्री बालेन शाहलाई रासोपा नेता मनिष झाको जवाफ, महान जनादेश पाएको सरकार एक्लो छैन। रासोपा महामन्त्री विपिन कुमार आचार्यद्वारा देशको विकासका लागि सबैको साथ र समन्वय अपरिहार्य रहेको भनाई। शेरबहादुर देउवा स्वदेश फर्किने समय परिवर्तन, 28 साउनमा स्वदेश फर्किने तय। देउवाको स्वागतका लागि विमानस्थलमा उपस्थित हुन नेता कार्यकर्तालाई कांग्रेसका पूर्व प्रवक्ता डाक्टर प्रकाश शरण महतको आग्रह। कांग्रेसले जिम्मेवार र परिपक्व भूमिका निर्वाह गर्नुपर्ने नेता विमलेन्द्र निधिको भनाई। कांग्रेसका नेता मोहन बहादुर बस्नेतद्वारा पार्टी सभापति गगन थापा विरुद्ध आफूले निर्वाचनमा खुल्ला घात गरेको उद्घोष। आफूले लुकाएर नभई सार्वजनिक रूपमै थापालाई सहयोग नगरेको दावी। पूर्वाधार विकास मन्त्री सुनिल लम्सालद्वारा ढोरपाटन सड़क निर्माणले आगामी दिनमा गति लिने प्रतिबद्धता, काम नगर्नेलाई कडाई गरिने भनाई। वर्षौंदेखि बन्द रहेको हेटौडा कपडा उद्योगमा मर्मत गरिएको पुराना मेसिन र तानको प्रयोग गर्दै सफल परीक्षण उत्पादन सुरु। नेपाली सेनाको नेतृत्वमा विद्युत प्रणाली तथा भौतिक संरचना मर्मत गरी उद्योगमा पुनः उत्पादनको कार्य अघि बढाइयो। पद ओगट्ने र लडाईँका बेला भाग्नेलाई पार्टीबाट धकेलेरै विदा गर्ने राप्रपा अध्यक्ष राजेन्द्र लिङदेनको उद्घोष। बैतडीमा हुलाक मार्फत घरमै राहदानी पुर्याउने सेवा प्रभावकारी बन्दै 178 जनाले घरमै पाए राहदानी। ताप्लेजुङका प्रमुख जिल्ला अधिकारीद्वारा फुङलिङका ग्यास बिक्री गर्ने पसलहरूको छड्के अनुगमन। भक्तपुरको मनहरा क्षेत्रबाट वैकल्पिक व्यवस्थापन बिना हटाइएका सुकुम्बासीहरूले तत्काल पुनर्स्थापनाको माग गर्दै गरे प्रदर्शन। इलाम राजदुवाली सड़क खण्ड एक महिनादेखि अवरुद्ध हुँदा जनजीवन प्रभावित। पश्चिम नवलपरासीको सुस्तामा नारायणी नदीमाथि निर्माण गरेको बाँध कटान हुन थालेपछि स्थानीय चिन्तित। ढल्केबर ट्रमा सेन्टर जोगाउन मेयरदेखि सांसदसम्म सड़कमा स्वास्थ्य मन्त्रीको राजीनामा माग। विदेश खबरमा इटालीपछि स्पेनले पनि लगायो सीमा जाँच। आप्रवासी आगमनपछि स्पेन र इटालीबीच चर्किएको विवाद सीमा नियन्त्रणसम्म पुग्यो। र नेपाल क्रिकेट संघद्वारा नेपाल प्रिमियर लिग एनपीएलको तेस्रो संस्करण आगामी कार्तिक 9 गतेदेखि मंसिर 5 गतेसम्म सञ्चालन गर्ने निर्णय। यी हुन् आज साउन 24 गते आइतबारका मुख्य मुख्य समाचार तथा ब्रेकिङ न्यूजका हेडलाइन्सहरू। आदरणीय दर्शकबिन नमस्कार। आज मिति 2083 साल साउन महिनाको 24 गते आइतबारको ताजा समाचारमा यहाँलाई स्वागत छ। म सुषमा राजवंशी। आज अगस्त महिनाको 9 तारिक 2026। समाचारको पूर्ण रूप थाहा पाउनका लागि भिडियोलाई अन्तिम समयसम्म हेर्नुहोला र तपाईले हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा अवश्य पनि तपाईँको गाउँ, ठाउँ, सहरको नाम लेख्न नबिर्सनुहोला। र तपाई हामीलाई सधैँ हेर्नुहुन्छ भने रेगुलर, पहिलोचोटि हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम र कहिलेकाहीँ हेर्नुहुन्छ भने त्यो पनि लेखिदिनुहोला। र हरेक दिनको न्यूज अपडेटका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्न सक्नुहुनेछ। आउनुहोस् अब लागौं पूरा समाचारतर्फ। प्रधानमन्त्री बालेन शाह बालेनले भोलि नेपालका लागि भारतीय र चिनिया राजदूतहरूलाई छुट्टा छुट्टै भेट गर्दै हुनुहुन्छ। प्रधानमन्त्री बालेन शाहले भोलि नेपालका लागि भारतीय राजदूत नवीन श्रीवास्तव र चिनिया राजदूत चाङ माओ मिङसँग छुट्टा छुट्टै भेटवार्ता गर्न लाग्नु भएको हो। परराष्ट्र मन्त्रालय स्रोतका अनुसार श्रीवास्तवसँग बिहान 11 बजे र माओ मिङसँग दिउँसो 3 बजे भेटवार्ता गर्ने कार्यक्रम तय भएको जानकारी दिइएको छ। पछिल्ला केही दिन यता बजारमा एलपी ग्यासको अभाव देखिएको भन्दै सरकारमाथि प्रश्न उठिरहेका बेला प्रधानमन्त्री बालेन शाहले भने राष्ट्रिय उद्योग तथा संस्थानमा सुधारका प्रयासहरू भइरहेको दावी गर्नुभएको छ। प्रतिनिधि सभामा सरकारको काम कारवाही र बजारमा देखिएको ग्यास अभावबारे सांसदले प्रश्न गरेपछि प्रधानमन्त्री शाहले लामो फेसबुक स्ट्याटस लेख्दै बन्द तथा घाटामा रहेका सरकारी उद्योग र संस्थान पनि सुधारको दिशामा अघि बढेको दावी गर्नुभएको छ। सत्तारूढ दलकै सांसदहरूले समेत बजारमा देखिएको समस्या र सरकारको कार्य सम्पादनबारे प्रश्न उठाइरहेका बेला प्रधानमन्त्रीले आफ्नो सरकार गठनपछि राष्ट्रिय उद्योग तथा संस्थानलाई पुनः जीवन्त र प्रतिस्पर्धी बनाउने कामलाई प्राथमिकता दिएको बताउनु भएको छ। वर्षौंदेखि बन्द रहेका, घाटामा थलिएका र निराशाले घेरिएका हाम्रा आफ्नै राष्ट्रिय उद्योग के फेरि तंग्रिएर आफ्नै गोडामा उभिएलान् भन्दै उहाँले यस्तो चिन्ता र शंका स्वाभाविक भएको उल्लेख गर्नुभएको छ। तर नियत सफा राखेर जिम्मेवारीप्रति इमान्दार हुने हो भने चुनौतीपूर्ण परिस्थितिमा पनि सुधारका नयाँ ढोका खोल्न सकिने दावी गर्नुभएको छ। प्रधानमन्त्रीका अनुसार सरकारले सुरुदेखि नै राष्ट्रिय उद्योग तथा संस्थानलाई कसरी पुनः जीवन्त र प्रतिस्पर्धी बनाउन सकिन्छ भन्ने विषयमा सहजीकरण, उत्प्रेरणा र समन्वयलाई प्राथमिकतामा राखेको छ। त्यसैको परिणामस्वरूप केही उद्योगमा आशा लाग्दा परिणाम देखिन थालेको उहाँको भनाइरहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका नेता मनिष झाले प्रधानमन्त्री बालेन शाह बालेनलाई सरकारमा कोही पनि एक्लै नभएको जवाफ दिनुभएको छ। शुक्रबारको बैठकमा रासोपाकै सांसदहरूले सरकारमाथि प्रश्न गरेपछि मध्यरातमा प्रधानमन्त्री शाहले आफू एक्लै भएको संकेत गर्दै फेसबुकमा स्टाटस लेख्नु भएको थियो। प्रधानमन्त्री शाहलाई फेसबुकमै जवाफ दिँदै झाले लेख्नु भएको छ, परिवर्तनको लागि यो महान जनादेश पाएको सरकारमा कोही पनि एक्लो छैन, हामी सबै साथमा छौं। हिजो सदनमा भनेको झैं नियत र आशयमा शंका छैन, तर सुधार गर्नै पर्ने केही पक्षहरू छन्। उहाँले संसदमा अवसर खेर नजाओस् भनेर सचेत गराइएको प्रधानमन्त्री शाहलाई स्मरण गराउनु भएको छ र यो काम निरन्तर हुने पनि बताउनु भएको छ। रासोपाका महामन्त्री विपिन कुमार आचार्यले देश बनाउन सबैको साथ चाहिने बताउनु भएको छ। रूपन्देहीको भैरवामा आयोजित पार्टीको कार्यक्रममा उहाँले देश एक्लैले बनाउन नसकिने बताउनु भएको छ। देश एक्लैले बन्दैन, 275 जना सांसदले पनि बन्दैन। आचार्यले भन्नुभएको छ, देश बनाउन सबैको साथ र समन्वय चाहिन्छ। उहाँले स्थानीय तह र प्रदेशको निर्वाचन आउँदै गरेको उल्लेख गर्दै ती निर्वाचनमा पार्टीका नेता कार्यकर्ताको साथ चाहिने बताउनु भएको छ। महामन्त्री आचार्यले रासोपाका नेता कार्यकर्ता र शुभेच्छुकहरूलाई पुराना दल र त्यसमा आबद्ध व्यक्तिलाई गाली गरेर नभई कामबाट जवाफ दिन आग्रह गर्नुभएको छ। नेपाली कांग्रेसका पूर्व सभापति शेरबहादुर देउवा स्वदेश फर्किने मिति परिवर्तन भएको छ। उहाँ 28 साउनमा स्वदेश फर्किने तय भएको छ। कांग्रेस नेता डाक्टर प्रकाश शरण महतले पूर्व सभापति देउवा नेपाल फर्किने समय परिवर्तन भएको जानकारी दिनुभएको छ। उहाँका अनुसार पूर्व प्रधानमन्त्री देउवा आगामी बिहिबार साउन 28 गते मध्याह्न 12:30 बजे काठमाडौँ अवतरण हुने बताइएको छ। कांग्रेस संस्थापन इतर समूहका प्रचार प्रसार संयोजक मिन विश्वकर्माले पनि पूर्व सभापति देउवाको स्वदेश फर्किने समय परिवर्तन भएको बताउनुभयो। उहाँले आगामी बिहिबार 12:30 बजे थाई एयरबाट देउवा स्वदेश फर्किने तय भएको जानकारी दिनुभयो। यसअघि नेता महतले पूर्व सभापति देउवा 26 साउन राति 9:45 बजे स्वदेश फर्किने जानकारी दिनुभएको थियो। नेता विश्वकर्माले राति काठमाडौँ अवतरण हुँदा स्वागत गर्न असहज हुने भएकाले समय परिवर्तन गरेको बताउनु भएको छ। जेएनजी आन्दोलनका क्रममा भएको सांघातिक आक्रमणमा परी घाइते भएका पूर्व सभापति देउवा 13 फागुनको राति सिंगापुर एयरलाइन्सको उडानबाट सिंगापुर जानुभएको थियो। उहाँ 7 चैत्र 2082मा सिंगापुरबाट थप उपचारका लागि भन्दै हङकङ पुग्नु भएको थियो। यसैबीच नेपाली कांग्रेसका पूर्व प्रवक्ता डाक्टर प्रकाश शरण महतले पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा स्वदेश फर्किने क्रममा स्वागतका लागि उपस्थित हुन नेता तथा कार्यकर्तालाई आह्वान गर्नुभएको छ। काठमाडौँको वसुन्धरामा नुवाकोट 1 का अगुवा कार्यकर्ताको भेलालाई सम्बोधन गर्दै उहाँले पूर्व सभापति देउवाको स्वागतका लागि त्रिभुवन विमानस्थलमा उपस्थित हुन नेता कार्यकर्तालाई आह्वान गर्नुभएको हो। नेपाली कांग्रेसका पूर्व उप प्रधानमन्त्री विमलेन्द्र निधिले वर्तमान राजनीतिक परिस्थितिमा कांग्रेसले जिम्मेवार र परिपक्व भूमिका निर्वाह गर्न पर्ने बताउनु भएको छ। कांग्रेस धनुषाद्वारा जनकपुर धाममा आयोजित अन्तर्क्रियामा बोल्दै नेता निधिले लोकतान्त्रिक मूल्य मान्यता र संविधान रक्षा तथा जनताको अधिकारको पक्षमा पार्टीका नेतृत्व जिम्मेवार र परिपक्व भूमिकामा उभिनुपर्ने बताउनु भएको हो। पार्टीलाई थप सुदृढ र एकताबद्ध बनाउँदै अघि बढ्नुपर्नेमा जोड़ दिँदै नेता निधिले पार्टीका नेता कार्यकर्ता बीचको एकता र संगठनको सक्रियतामा निर्भर रहने भएकाले सबै मिलेर संगठनलाई प्रभावकारी बनाउनु पर्ने बताउनु भएको छ। पार्टीभित्रको एकता, संगठन सुदृढीकरण र जनतासँगको सम्बन्धलाई केन्द्र बिन्दुमा राखेर अघि बढ्नुपर्ने उहाँले बताउनु भएको छ। नेपाली कांग्रेसका नेता मोहन बहादुर बस्नेतले पार्टी सभापति गगन थापा विरूद्ध आफूले निर्वाचनमा खुल्ला घात गरेको बताउनु भएको छ। उहाँले आफूले लुकाएर नभई सार्वजनिक रूपमै थापालाई सहयोग नगरेको दावी गर्नुभएको छ। सिन्धुपाल्चोकको 12 विषय पुग्नुभएका बस्नेतले फागुन 21 गतेको निर्वाचनमा आफूले गरेको गतिविधिलाई अन्तर्घात भन्न नमिल्ने बताउनु भएको छ। मेरा साथीभाइले सबैले सहयोग गरेको हो, मैले के को अन्तर्घात, खुल्लै घात गरेको हो, किन लुकाउनु? उहाँले भन्नुभयो, मैले सहयोग नगरेकै हो, जे सक्छौ गर। बस्नेतले कांग्रेस नेतृत्वले पुराना नेताको अनुहार हेरेर मत नआउने भन्ने धारणा राखेको भन्दै आफू पनि पुराना नेताको समूहमा पर्ने भएकाले टिकट नदिएको र चुनावमा सहयोग समेत अपेक्षा गरिएको विषयमा प्रश्न उठाउनु भएको थियो। पछिल्लो प्रतिनिधि सभा निर्वाचनमा अनपेक्षित परिणामपछि अस्तित्व संकटको डिलमा पुगेका 8 पहिचानवादी दल शक्तिले मोर्चाबन्दी थालेका छन्। हिजो ती शक्तिहरूले बानेश्वर ब्याङ्केटमा अग्रगामी मोर्चाको घोषणा गरेका छन्। कुनै समय मधेसमा लगभग कब्जा जमाएका मधेसवादी दल पश्चिमको थारू बाहुल्य समाजमा दबदबा कायम गरेका नागरिक उन्मुक्ति पार्टी, पूर्वी क्षेत्रमा निरन्तर पहिचानको मुद्दा उठाइरहेको खम्बुवान राष्ट्रिय मोर्चा जस्ता शक्ति यो मोर्चाबन्दीमा सामेल भएका छन्। त्यही मोर्चामा चुनाव अगाडि मात्रै स्थापना भएको प्रगतिशील लोकतान्त्रिक पार्टी समेत सामेल भएको छ। मोर्चाको अवधारणा पत्रमा जनता समाजवादी पार्टी जसपा नेपालका अध्यक्ष उपेन्द्र यादव, जनमत पार्टीका अध्यक्ष डाक्टर सीके राउत, आम जनता पार्टीका अध्यक्ष प्रभु शाह, नागरिक उन्मुक्ति पार्टी नेपालका संरक्षक रेशमलाल चौधरी, प्रगतिशील लोकतान्त्रिक पार्टीका अध्यक्ष सन्तोष परियार, नेपाल संघीय समाजवादी पार्टीका अध्यक्ष रिजवान अन्सारी, बहुजन एकता पार्टीका अध्यक्ष डाक्टर हरिनन्दन कुमार रञ्जन र खुम्बुवान राष्ट्रिय मोर्चाका अध्यक्ष रामकुमार राईले हस्ताक्षर गर्नुभएको छ। पूर्वाधार विकास मन्त्री सुनिल लम्सालले रणनीतिक महत्वको साल झण्डी सन्धि खर्क ढोरपाटन सड़क निर्माणले आगामी दिनमा गति लिने प्रतिबद्धता जनाउनु भएको छ। आयोजनाको स्थलगत अनुगमनका क्रममा अर्घाखाँचीको सन्धि खर्कमा पत्रकारहरूसँग कुरा गर्दै उहाँले कालो पत्र गर्न बाँकी रहेका सबै खण्डहरूको चालु आर्थिक वर्षभित्र ठेक्का प्रक्रिया अघि बढाउने जानकारी दिनुभयो। ठेक्का लिएर काम अलपत्र पार्ने निर्माण व्यवसायीहरूमाथि सरकार कडाइका साथ प्रस्तुत हुने पनि चेतावनी दिँदै मन्त्री लम्सालले ढिलासुस्ती सह्य नहुने स्पष्ट पार्नु भएको छ। 197 किलोमिटर लामो यो सड़कले हिमाल र तराईलाई जोड्नका साथै अर्घाखाँची, गुल्मी, पाल्पा र बागलुङका नागरिकको आवागमन, पर्यटन, कृषि र व्यापारमा ठूलो सहयोग पुर्याउने उहाँले बताउनु भएको छ। आर्थिक वर्ष 2066-67मा शुरू भएको यस आयोजनामा आर्थिक वर्ष 2080-81सम्म 18 किलोमिटर मात्रै कालोपत्रे भएको थियो। त्यसपछि 2081-82मा 4.5 किलोमिटर र आर्थिक वर्ष 82-83मा 24 किलोमिटर गरी हालसम्म जम्मा 46.5 किलोमिटर सड़क कालोपत्रे भइसकेको आयोजना कार्यालयले जनाएको छ। यसैबीच सन्धिखर्क नगरपालिकाका नगर प्रमुख कृष्ण प्रसाद श्रेष्ठले मन्त्री लम्साल र मन्त्रालयका सचिव गोपाल प्रसाद सिग्देललाई ज्ञापन पत्र बुझाउँदै जिल्लाका महत्वपूर्ण पूर्वाधार आयोजनाका लागि पर्याप्त बजेट व्यवस्थापन गर्न आग्रह गर्नुभएको छ। वर्षौंदेखि बन्द रहेको हेटौँडा कपडा उद्योगमा कपडा बुन्ने पुराना तान लुम फेरि चल्न थालेका छन्। उद्योगमा पुराना मेसिन मर्मत गरी सफल परीक्षण उत्पादन शुरू गरिएको प्रधानमन्त्री बालेन्द्र शाहका निजी सचिव प्रदीप परियारले जानकारी दिनुभएको छ। परियारका अनुसार नेपाली सेनाको नेतृत्वमा उद्योगभित्र रहेका पुराना मेसिन तथा तानहरूको मर्मत सम्भार गरी परीक्षण उत्पादन शुरू गरिएको हो। लामो समयदेखि थन्किएका मेसिन सञ्चालनमा आएपछि उद्योग परिसरमा फेरि कपडा बुन्ने तानको खटखट आवाज सुनिन थालेको परियारले आफ्नो सामाजिक सञ्जालमा तान चलेको भिडियो सामग्री राख्दै उल्लेख गर्नुभएको छ। उहाँका अनुसार उद्योग पुनः सञ्चालनका लागि लामो समयदेखि भइरहेको प्रयासले अहिले परीक्षण उत्पादनको चरण पूरा गरेको बताउनु भएको छ। नेपाली सेनाका जर्नेलको नेतृत्वमा पुराना मेसिन मर्मत गरी सञ्चालनमा ल्याइएको उहाँले बताउनु भएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले पार्टीप्रति निष्ठावान र क्रियाशील कार्यकर्ताहरूको राजनीतिक भविष्य सुनिश्चित गर्ने जिम्मेवारी आफूले लिने बताउनु भएको छ। राप्रपा काठमाडौँ महानगरपालिका नगर कमिटिको अधिवेशनलाई सम्बोधन गर्दै अध्यक्ष लिङ्गदेनले पार्टीमा अवसर र व्यक्तित्व विकासको चिन्ता गरेर विचलित नहुन कार्यकर्ताहरूलाई आग्रह गर्नुभएको छ। अध्यक्ष लिङ्गदेनले पार्टी र देशको सेवामा समर्पित हुन चाहने हरेक व्यक्तिको राजनीतिक भविष्यको सुरक्षा गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। अन्तर संघर्ष वा विगतका कुनै पनि मतभेदका कारण कोही पनि त्रसित हुनु नपर्ने उल्लेख गर्दै उहाँले आफू सबैको अभिभावक भएर काम गर्ने बताउनु भएको छ। बैतडीमा हुलाक मार्फत घरमै राहदानी पुर्याउने सेवा प्रभावकारी बन्दै गएको छ। बितेका 3 महिनामा 178 जनाले घरमै राहदानी प्राप्त गरेका छन्। जिल्ला हुलाक कार्यालयका प्रमुख प्रकाश सिंह कार्कीका अनुसार कार्यालयले 248 राहदानी वितरणको लक्ष्य लिएकामा 178 जनालाई उनीहरूका घरमै सेवा प्रदान गरिएको छ। उहाँले भन्नुभयो, बाँकी राहदानी पनि सम्बन्धित पालिका मार्फत सेवाग्राहीका घरमा नै पठाइसकेका छौं। जिल्लाका सबै स्थानीय तहमा सेवा पुगेको छ। 9वटा पालिकामा हुलाक कार्यालय स्थापना गरी सेवा प्रवाह गरिएको उहाँले बताउनुभयो। दशरथचन्द्र नगरपालिकामा जिल्ला हुलाक कार्यालय नै सेवा प्रवाह गरिरहेको छ।
ताप्लेजुङका प्रमुख जिल्ला अधिकारी उमेश कुमार दाहालले अपराह्न हिजो फुङलिङका ग्यास बिक्री गर्ने पसलहरूको छड्के अनुगमन गर्नुभएको छ। खाना पकाउने ग्यासको माग र आपूर्तिमा सन्तुलन स्थापित गर्ने उद्देश्यले प्रमुख जिल्ला अधिकारी दाहाल आफै छड्के अनुगमनमा निस्किनु भएको हो। अनुगमनको क्रममा ग्यासको भण्डारण भएको नदेखिएको दाहालले बताउनु भएको छ। जति आउँछ ग्यास विक्रेताले उपभोक्तालाई त्यति नै ग्यास दिने गरेको पाइयो। प्रमुख जिल्ला अधिकारी दाहालले भन्नुभयो, उपभोक्ताले ग्यास झर्ने बित्तिकै गाडीबाटै घरतर्फ लगेको पनि पाइयो। प्रमुख जिल्ला अधिकारी दाहालले तत्कालै ग्यासको माग उच्च नभएको संकेत देखिएको पनि बताउनु भएको छ। माग र आपूर्ति बीचको सन्तुलन कायम गर्दै उपभोक्तालाई ग्यासको अभाव हुन नदिन आफूले तराईका जिल्लाका प्रशासन कार्यालयहरू मार्फत ताप्लेजुङ जिल्लामा नियमित रूपले ग्यासको उपलब्धताको पहल गरिदिन आग्रह गरिरहेको दाहालले बताउनु भएको छ। भक्तपुरको मनहरा क्षेत्रबाट वैकल्पिक व्यवस्थापन बिना हटाइएका सुकुम्बासीहरूले तत्काल पुनर्स्थापनाको माग गर्दै प्रदर्शन गरेका छन्। संयुक्त राष्ट्रिय सुकुम्बासी मोर्चाको आयोजनामा भएको कोरसभामा प्रभावित परिवारले भूस्वामित्व सहितको स्थायी पुनर्स्थापना गर्न र घर टहरा भत्काउँदा भएको क्षतिको उचित क्षतिपूर्ति दिन माग गरेका छन्। मोर्चाले आउँदो भदौ 12 गतेसम्म आफ्ना माग पूरा नभए अनिश्चितकालीन शान्तिपूर्ण सत्याग्रह शुरू गर्ने चेतावनी दिएको छ। आन्दोलनका कार्यक्रम अनुसार भदौ 4 गते माइतीघर मण्डलामा खबरदारी सभा र भदौ 7 गते नागरिक समाज तथा सरोकारवालाहरूसँग अन्तर्क्रिया गरिनेछ। सरकारले विकल्प बिना थापाथली, मनहरा, शान्तिनगर लगायतका क्षेत्रमा सुकुम्बासी परिवारलाई बलपूर्वक विस्थापित गरेको भन्दै मोर्चाले संवैधानिक अधिकार अनुसार आवास र भूस्वामित्व सुनिश्चित गर्न आग्रह गरेको छ। मेची राजमार्ग अन्तर्गत इलाम राजदुवाली सड़क खण्ड एक महिनादेखि अवरुद्ध हुँदा पूर्वी पहाड़ी जिल्लाको जनजीवन प्रभावित बनेको छ। गएको असार 23 गते इलाम नगरपालिका 9 मा रहेको राजदुवाली क्षेत्रमा पहिरो खस्नका साथै सड़क भासिएपछि झापासँगको सीधा सड़क सम्पर्क विच्छेद भएको हो। लगातारको वर्षाका कारण सड़क मर्मतमा पनि कठिनाई भइरहेको सड़क डिभिजन कार्यालयले जनाएको छ। सड़क अवरुद्ध भएपछि यात्रुहरू माइखोला क्षेत्रमा करिब 1.5 किलोमिटर पैदल आवतजावत गर्न बाध्य छन्। बिरामी, अशक्त र ज्येष्ठ नागरिकलाई भने सुरक्षाकर्मीको संयुक्त टोलीले स्ट्रेचरमा बोकेर व्यापार गराइरहेको छ। पश्चिम नवलपरासीको सुस्तामा नारायणी नदीमाथि निर्माण गरिएको बाँध कटान हुन थालेपछि स्थानीय चिन्तित बनेका छन्। सुस्ता गाउँपालिका वार्ड नम्बर 5 मा नारायणी नदीको पानी बस्तीमा पस्नबाट रोक्ने उद्देश्यले बाँध निर्माण गरिएको थियो। नदीमा पानीको उच्च बहावले बाँध कटान सुरु गरेपछि स्थानीयवासीले सुस्ता जोगाउन अस्थायी बाँध निर्माण गरिरहेका छन्। सुस्ता बचाउ अभियानका प्रवक्ता रविन्द्र जैसवालले बस्तीलाई कटान र डुबानबाट बचाउन स्थानीयवासीको सक्रियतामा बाँध निर्माण गरिएको भन्दै गए रातिदेखि नै नदीमा पानीको बहाव उच्च हुँदा कटान पनि सुरु भएको बताउनु भएको थियो। धनुषाको ढल्केवरमा प्रस्तावित ट्रमा सेन्टर निर्माणको माग गर्दै जारी आन्दोलनमा सांसद समेत सड़कमा उत्रिएका छन्। ट्रमा सेन्टर ढल्केवरबाट अन्यत्र सार्न खोजिएको भन्दै भइरहेको आन्दोलनमा हिजो जनप्रतिनिधिहरूले सड़कमा उत्रिएर ऐक्यबद्धता जनाएका छन्। गत मंगलबार प्रतिनिधि सभा बैठकमा स्वास्थ्य मन्त्री निशा मेहताले मध्य प्रदेशको लाहानमा ट्रमा सेन्टर बन्ने बताएपछि ढल्केवरमै निर्माण गर्नुपर्ने मागसहित स्थानीयले आन्दोलन चर्काएका छन्। मिथिला नगरपालिकाका मेयर महेन्द्र महतोको नेतृत्वमा गठित ढल्केवर ट्रमा सेन्टर संरक्षण संघर्ष समितिले बिहिबार धनुषाका प्रमुख जिल्ला अधिकारी मार्फत सरकारलाई ज्ञापन पत्र बुझाउँदै पहिलो चरणको आन्दोलन पनि थालेको थियो। आन्दोलनको तेस्रो दिन हिजो विरोध र्यालीमा प्रतिनिधि सभा सदस्य डाक्टर चन्द्र मोहन यादव, प्रदेश सभा सदस्यहरू हरिनारायण महतो, शेषनारायण यादव, कुमार कान्त झा, मिथिला नगरपालिकाका मेयर महेन्द्र महतो, उपमेयर सुनिता सिंह बुढाथोकी अग्रपंक्तिमा देखिनु भएको थियो। अब विदेशको खबर। बार्सिलोनाको सेउटामा भएको ठूलो आप्रवासी आगमनपछि स्पेन र इटालीबीच चर्किएको विवाद अब सीमा नियन्त्रणसम्म पुगेको छ। इटालीले स्पेनबाट आउने यात्रुहरूमाथि लगाएको सीमा जाँच हटाउन अस्वीकार गरेपछि स्पेनले पनि इटालीबाट आउने यात्रुहरूमाथि अस्थायी सीमा जाँच सुरु गरेको छ। स्पेन सरकारले अगस्त 8 को मध्यरातिदेखि सेप्टेम्बर 7 सम्मको मध्यरातसम्म इटलीबाट हवाई वा समुद्र मार्ग हुँदै स्पेन प्रवेश गर्ने यात्रुमाथि जाँच गर्ने निर्णय गरेको थियो। परिस्थितिमा परिवर्तन आएको यो अवधि अगावै परिवर्तन गर्न सकिने व्यवस्था पनि गरिएको छ।
र अब खेल समाचार। नेपाल क्रिकेट संघले नेपाल प्रिमियर लिग एनपीएल को तेस्रो संस्करण आगामी कार्तिक 9 गतेदेखि मंगिर 5 गतेसम्म सञ्चालन गर्ने निर्णय गरेको छ। क्यानका सचिव पारस खड्काले विज्ञप्ति मार्फत एनपीएल 2026 आगामी अक्टोबर 26 देखि नोभेम्बर 21सम्म हुने बेहोरा अवगत गराएका छन्। लिगका लागि खेलाडी अक्सन सम्पन्न भइसकेको र अहिले टोलीहरूले विदेशी खेलाडी अनुबन्ध गर्ने प्रक्रिया सुरु गरेका छन्। हवस् त दर्शकवृन्द, यी हुन् आज साउन 24 गते आइतबारका मुख्य मुख्य समाचार तथा ब्रेकिङ न्युजहरू। समाचारलाई हेरिसकेपछि तपाईँले हामीलाई कहाँबाट हेर्नुभयो कमेन्ट बक्समा अवश्य पनि बताउनुहोला। साथै हाम्रो मेहनतका लागि एक लाइक अवश्य पनि गरिदिनुहोला र हरेक दिनको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ। त्यसका लागि सब्सक्राइब बटनमा गई बेल आइकनमा थिचिदिनुहोला। हवस् त दर्शकवृन्द, भरे बेलुकी पुनः हामी बेलुकी खबरका साथमा उपस्थित हुनेछौँ। तबसम्मका लागि हाम्रो टिमलाई बिदा दिनुहोस्। नमस्कार। तपाईँको बाँकी पल शुभ बितोस्।